नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई लोकसेवा ज्ञान युट्युब च्यानलमा। आज पनि एउटा नयाँ श्रृङ्खला लिएर आएको छौँ। आज फागुन 30 गते बुधबार, अन्तिम बुधबार रहेको छ। आज चाहिँ हाम्रो खरिदारको भ्याकेन्सी पनि निस्केको छ। एकदमै धेरै नै भ्याकेन्सी निस्केको छ र त्यसको भिडियो पनि मैले यहाँ डिस्क्रिप्सनमा राखिदिनेछु र तपाईँहरूले पनि फर्म भर्नुहोला। र आज हाम्रो गोरखापत्रको यो चाहिँ हाम्रो श्रृङ्खला एकदमै नै महत्त्वपूर्ण र एकदमै राम्रो रहेको छ। यहाँनिर हाम्रो योभन्दा अगाडिको हाम्रो उत्कृष्ट चलचित्र ओपेनहाइमरबाट पनि क्वेसनहरू आइसकेको छ। त्यही भएर यो चाहिँ हाम्रो आगामी बागमती प्रदेशको लागि एकदमै धेरै महत्त्वपूर्ण रहनेछ र खरिदारको लागि है। ल साथीहरू, सुरु गर्दैछौँ। पहिलो प्रश्न के रहेछ भन्दाखेरि 96औं संस्करणको अस्कर अवार्ड 2024मा उत्कृष्ट चलचित्र उपाधि जित्ने चलचित्र कुन हो भन्दाखेरि यसको सही उत्तर के छ हाम्रो ओपेनहाइमर, जुन हाम्रो यो चाहिँ गण्डकी प्रदेशमा पनि आइसकेको रहेछ है साथीहरू। त्यसै गरी हाम्रो आणविक बमका आविष्कारक भौतिकशास्त्र रोबर्ट जे ओपेनहाइमरको सो बायोपिक फिल्मले 7 विधामा अवार्ड जितेको छन्। ओपेनहाइमरले सर्वाधिक फिल्म निर्देशक, अभिनेता, सहायक अभिनेता, सम्पादन, छायाङ्कन, बेस्ट स्कोर सहित 7 अवार्ड जितेका छन्। उत्कृष्ट चलचित्रबाट ओपेनहाइमरले जितेका छन्। उत्कृष्ट अभिनेता किलियन मर्फीले जितेका हुन् ओपेनहाइमरको। उत्कृष्ट अभिनेत्री एम्मा स्टोन, उत्कृष्ट निर्देशक क्रिस्टोफर नोलेन, उत्कृष्ट सहायक अभिनेता रोबर्ट डाउनी जुनियर, उत्कृष्ट सहायक अभिनेत्री the भाइन जोई रोडोल्फ, उत्कृष्ट एडपेड स्क्रिन प्ले भनेको अमेरिकन फिक्सन, उत्कृष्ट original screenplay Anatomy of Fall, त्यसै गरी उत्कृष्ट animated feature film The Boy the Heron, उत्कृष्ट एनिमेटेड सर्ट भनेको वार is over, उत्कृष्ट अन्तर्राष्ट्रिय फिचर भनेको the Zone of Interest, उत्कृष्ट डकुमेन्ट फिचर भनेको 20 डेज इन मारिपोल, उत्कृष्ट डकुमेन्ट्री भनेको the last repair shop, उत्कृष्ट ओरिजिनल स्कोर भनेको ओपेनहाइमर, उत्कृष्ट मौलिक गीत भनेको What I Was Made For, त्यसै गरी उत्कृष्ट साउन्ड भनेको the Zone of Interest, उत्कृष्ट उत्पादन डिजाइनर पुअर थिङ, उत्कृष्ट live action short The Wonderful Story of Henry Sagar, उत्कृष्ट सिनेमेटोग्राफी ओपेनहाइमर, उत्कृष्ट मेकअप हेयर स्टाइलिङ भनेको पुअर थिङ, उत्कृष्ट पोसाक डिजाइनर पुअर थिङ, उत्कृष्ट दृश्य इफेक्ट भनेको गोडजिल्ला माइसन वन, उत्कृष्ट चलचित्र सम्पादन भनेको ओपेनहाइमर है। यो चाहिँ एकदमै लामो लिस्ट थियो, यो चाहिँ हाम्रो त्यति धेरै नसोध्ला, तैपनि हामीले पढ्नु केही छैन। र लोकसेवा आयोगको चौथो राष्ट्रिय सम्मेलन कहिले र कहाँ सम्पन्न भयो, यो चाहिँ एकदमै महत्त्वपूर्ण रहनेछ साथीहरू। हाम्रो विक्रमसम्म 2080 फागुन 23 र 24 गते। यो चाहिँ हाम्रो के को लागि भएको थियो, हाम्रो यो चाहिँ वीरेन्द्रनगर सुर्खेत चौथो राष्ट्रिय सम्मेलन 13 बुँदे निर्णय 5 बुँदे घोषणा पत्र जारी गरे। यो चाहिँ हाम्रो पाठ्यक्रम चेन्ज हुने कुरामा यो चाहिँ मेन डिस्कसन मुद्दा त्यही थियो। अनि चाहिँ त्यसपछि अनि 13 बुँदे निर्णय भएको रहेछ। यो चाहिँ हाम्रो एकदमै महत्त्वपूर्ण रहनेछ। कहाँ भएको थियो? फागुन 23 24 हाम्रो वीरेन्द्रनगर सुर्खेतमा भएको थियो है चौथो सम्मेलन। त्यसै गरी हाम्रो सन् 2024 मार्चमा नेपाल सम्पन्न त्रिदेशीय T20 championship कसले उपाधि जितेका हुन् भन्दा यो चाहिँ नेदरल्यान्ड्स, अस्ति नै यो गेम भएको, यो चाहिँ नेदरल्यान्ड्सले जितेको रहेछ है। त्यसै गरी हाम्रो International Network of Nepali Film Makers INNF ले चलचित्र स्वर्णिम सम्मान 2080बाट कसलाई सम्मान गरियो भन्दा निरसा उद्धव पौडेल, भुवन चन्द, मुकुन्द किशोर भट्टराई र नरेन्द्र खड्का। 5 दशकसम्म नेपाली फिल्म कलाको क्षेत्रमा योगदान पुर्याएका कलाकर्मी सो सम्मानबाट सम्मानित गरिएको छ। यस्तै अभिनेता तथा निर्देशक रमेश बुढाथोकी, अभिनेत्री गौरी मल्ल, करिश्मा मानन्धर, अभिनेता रविन्द्र खड्का, निर्माता तथा चलचित्र विकास बोर्डका पूर्व अध्यक्ष राजकुमार राईलाई चलचित्र विशेष व्यक्तित्व रूपमा सम्मान गरिएको छ है। त्यति इम्पोर्टेन्ट नहोला तैपनि। अलिमिया लोक बाङ्मय पुरस्कार कसलाई प्रदान गरियो चाहिँ एकदमै महत्त्वपूर्ण छ। नारायण रायमाझीलाई पुरस्कार प्रदान गरियो। पुरस्कार राशि 50,000 थियो। पाकिस्तानका चौधौँ राष्ट्रपतिको निर्वाचित भएका छन्। यो चाहिँ हाम्रो एकदमै महत्त्वपूर्ण रहनेछ समसामयिकको लागि। आसिफ अली जरदारी है, आसिफ अली जरदारी रहेका छन्। सन् 2024 मार्च महिनामा मुहम्मद खान अचकजाईलाई पराजित गर्दै जरदारी राष्ट्रपति बनेका हुन्। कसलाई पराजित गर्दै? अकजाईलाई पराजित गर्दै जरदारी के बनेका छन्? राष्ट्रपति बनेका हुन्। जरदारीलाई सत्तारूढ दलहरूले पाकिस्तान पिपुल्स पार्टी र पाकिस्तान मुस्लिम लिगवाज लिग नवाजको समर्थन थियो है। र त्यसै गरी हाम्रो जरदारी यसअघि 2008देखि 2013सम्म 11औँ राष्ट्रपति बनेका थिए। उनी पाकिस्तानका पूर्व प्रधानमन्त्री बेनजिर भुट्टोको श्रीमान हुन् है। त्यसै गरी महेन्द्र नारायण निधि राष्ट्रिय पुरस्कार तथा सम्मान 2080बाट कसलाई सम्मानित गर्यो? यसको सही उत्तर पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवलाई सम्मानित गर्यो। त्यसै गरी हाम्रो त्यसै हाम्रो गरी योग प्रसाद उपाध्यायलाई महेन्द्र नारायण निधि राष्ट्रिय पुरस्कार तथा सम्मान 2079, समाजसेवा दुर्गा घिमिरेलाई प्रेस सागरी देवी निधि राष्ट्रिय पुरस्कार तथा सम्मान 2080 र सङ्गीत साधक सरिता मिश्रलाई प्रेम सागरी देवी निधि राष्ट्रिय पुरस्कार तथा सम्मान 2079 प्रदान गरियो। भूयोग ऐन 2076 अनुसार कृषि क्षेत्र भन्नाले के बुझिन्छ? यो चाहिँ हाम्रो कृषि बाली उत्पादन, पशु पन्छी पालन, फार्म हाउस, मत्स्य पालन, मौरी पालन, रेशम खेती लगायत कृषिजन्य उत्पादन, बागवानी र वनवाटिका, जडीबुटी र कृषि वनका लागि प्रयोग भएको वा हुने जग्गालाई के भन्छ? हाम्रो कृषि भूमिक जग्गा भनिन्छ। अपरेसन नाइटिङ्गेल भन्नाले के भनिन्छ भन्दाखेरि हाम्रो प्राकृतिक प्रकोप पीडित जनतालाई चिकित्सक सेवा उपलब्ध गराउन स्थायी रूपमा सञ्चालित कार्यक्रमलाई के भन्छ? अपरेसन नाइटिङ्गेल भनिन्छ। बृहस्पति र मङ्गल ग्रहको बिचमा फेला परेको धातुयुक्त क्षुद्रलाई के भन्छ? यो चाहिँ हाम्रो साइकी। यो चाहिँ हाम्रो अहिले यो चाहिँ एकदमै न्युजमा पनि भाइरल भएको छ। यो चाहिँ हाम्रो एकदमै धेरै सुनले बनेको छ, सुनको ग्रह भनेर पनि बुझ्न सकिन्छ यसलाई। यो ग्रह हाम्रो इटलीको नेपल्सका खगोलशास्त्री एनिबल डी गेस्परिसले पत्ता लगाएका हुन्। यस क्षुद्र ग्रहमा प्रशस्त मात्रामा सुन रहेको अनुमान गरिएको छ है। त्यसै गरी ओबामा फाउन्डेसनद्वारा प्रकाशित उदाहरणीय महिलाको सूचीमा पर्न सफल नेपाली सामाजिक अभियन्ता को हुन् भन्दाखेरि सनम ढोका प्रसाद। नेपालमा रहेको the small world TSW की निर्देशक शेर्पा सोलुखुम्बुको दुर्गम गाउँमा एकैछिन, दुर्गम गाउँमा बालिका शिक्षाको क्षेत्रमा 1.5 दशकदेखि काम गर्दै आउनुभएको छ। त्यसै गरी दुर्गम गाउँमा महिला शिक्षा तथा सशक्तिकरणमा भूमिका निर्वाह गर्दै फाउन्डेसनले शेर्पालाई शिक्षा च्याम्पियन नेपालको उपमा दिएको छ। पिछडिएको जनता जीवनस्तर उकास्न, उद्योग स्थितिमा सुधार ल्याउन, निर्यात बढाउन जस्ता विषयमा अवस्था निश्चित अवधिका लागि कर नलगाउने वा कर छुट दिने व्यवस्थालाई के भनिन्छ भन्दाखेरि यसको सही उत्तर के छ? हाम्रो ट्याक्स होलिडे भनिन्छ। यसलाई के भन्छ? हाम्रो ट्याक्स होलिडे। क्षेत्रफलका हिसाबले सबैभन्दा ठुलो जिल्ला क्षेत्रफलका हिसाबले सबैभन्दा ठुलो उपमहानगरपालिका घोराई हो भने सबैभन्दा सानो उपमहानगरपालिका कुन हो भन्दाखेरि यो चाहिँ हाम्रो नेपालगञ्ज बाँके। यो चाहिँ हाम्रो लुम्बिनी प्रदेशको लागि एकदमै महत्त्वपूर्ण रहनेछ साथीहरू, तपाईँहरूले एकदमै ध्यान दिएर सुन्नुहोला है। यो लुम्बिनी प्रदेशको लागि यो चाहिँ हाम्रो लुम्बिनी प्रदेशमा पर्छ। लुम्बिनी प्रदेशको उपमहानगरपालिका के हो भन्दाखेरि घोराई दाङ हो भनेपछि सबैभन्दा सानो उपमहानगरपालिका भन्ने के हो? नेपालगञ्ज बाँके हो है यो साथीहरू। नेपालको माउन्ट फुजी भन्ने कुन हिमालय चिनिन्छ? यो चाहिँ के हो? हाम्रो मनास्लु हिमालय चिनिन्छ। त्यसै कारण विश्वभर मानवीय सेवा गर्ने सञ्जाल भएको सङ्गठन रेड क्रस तथा रेड क्रिस्ट सोसाइटीको अन्तर्राष्ट्रिय महासङ्घ IFRC महासचिव तथा प्रमुख कार्यकारी अधिकृतमा को चयन भएको छ? यसको सही उत्तर के छ? हाम्रो जगन चापागाई। उहाँ दोस्रो कार्यकालका लागि चयन हुनुभएको छ। पहिलो पटक सन् 2020 फेब्रुअरी 2 मा चापागाईले उक्त पदको लागि पहिलो 4 वर्ष कार्यकाल सम्हाल्नु भएको थियो। चापागाईले सन् 2028को जीवन जनवरीसम्म IFRC को महासचिव तथा प्रमुख कार्यकारी अधिकृतको रूपमा रहनु भएको छ। चापागाई दक्षिण एसिया एवं नेपालबाट सो पदमा पुग्ने पहिलो नेपाली हुनुभएको छ। विश्वमा 192 देशका रेड क्रस IFRC मा आबद्ध छन्। त्यसै नेपालमा डिजिटल भिसा प्रणाली कहिलेदेखि लागू भएको छ? यसको सही उत्तर के छ? हाम्रो 2078 असार 14 गते। नेपालमा डिजिटल पासपोर्टको सुरुवात कहिले भएको? यसको सही उत्तर 2078 मङ्सिर 1 गते भएको। नेपालमा कफी दिवस कहिलेदेखि मनाउन थालेको? यसको सही उत्तर के छ? 2062 सालदेखि। फिफा महिला विश्वकप प्रतियोगिता 2023को उपाधि जित्ने राष्ट्र कुन भन्दाखेरि स्पेन हुन्। त्यसै गरी हाम्रो नेपालमा पहिलोपटक साइबर सुरक्षा सम्बन्धी नीति कहिले बनेको छ? यसको सही उत्तर हाम्रो 2080 साउन 23 गते बनेका हुन्। त्यसै गरी हाम्रो 92 दिनमा विश्वका 8000 मिटरभन्दा अग्ला तथा 14 चुचुरो आरोहण गरी कीर्तिमान कायम गर्ने आरोही कोन भन्दाखेरि यो चाहिँ हाम्रो क्रिस्टिना हरिल्ला नर्वे र तेन्जिङ शेर्पा हुन् नेपालका। यो चाहिँ हाम्रो एकदमै महत्त्वपूर्ण रहनेछ, यो चाहिँ इम्पोर्टेन्ट छ है साथीहरू, तपाईँहरूले याद राख्नुहोला र कपीमा टिपोट गर्नुहोला। त्यसै गरी हाम्रो राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा नेपालमा महिला जनसङ्ख्या कति प्रतिशत रहेको छ हाम्रो, सरी महिला प्रतिशत कति रहेको छ हाम्रो 51.113% रहेको छ। यसलाई हामी यसरी सम्झिनेछौँ। महिलामा हामी 1 1 भनेर सम्झिन्छौँ है। महिलामा हाम्रो दुवैमा के छ, हाम्रो 1 1 छ भने 1 1 सम्झिन्छौँ, हाम्रो 51.13% रहेको छ। र पुरुषमा हामी के के सम्झिने, 8 8, बिचमा के छ, हाम्रो दुईवटा 8 छ, 8 8 भनेर सम्झिने, 48.87% रहेको छ। यो चाहिँ हामीले यसरी यसलाई सम्झिन सक्छौँ है साथीहरू। त्यसै गरी हाम्रो अर्को प्रश्न के रहेछ भन्दाखेरि Political and Public Life Award अन्तर्गत सन् 2023मा इन्टरनेसनल मेयर अवार्ड पुरस्कृत हुने नगर प्रमुख हुन् भन्दाखेरि यो चाहिँ रेणु दाहाल, भक्तपुर नगरपालिकाका। त्यसै गरी हाम्रो सन् 2023 मार्च 10मा नेपालमा भएको फाइनल साफ you under union U16 महिला फुटबल च्याम्पियनसिप 2023को उपाधि कसले जितेका थिए? यसको सही उत्तर हाम्रो बङ्गलादेशले। बङ्गलादेशले भारतलाई टाइब्रेकरमा 3-2ले हराएर सो उपाधि जितेका हुन्। प्रतियोगितामा नेपाल र भुटानसहित 4 देश सम्मिलित थिए। मिस वर्ल्ड 2023को सरी 24को उपाधि जित्ने सुन्दरी को हुन् भन्दाखेरि यसको सही उत्तर हाम्रो क्रिस्टिना पाइस्कोभा। यसलाई चेक रिपब्लिकका हुन्। सन् 2024मा भारतको मुम्बई स्थित जियो कन्भेन्सन अवार्ड आयोजित ग्रान्ड फाइनलमा उनले 71औं मिस वर्ल्डको उपाधि जितेका हुन्। प्रतियोगितामा लेबनानकी यास्मिना जाइतोन फर्स्ट रनर अप बनेकी थिइन्। ट्रिनिडाड एन्ड टोबागोकी अचे अब्राहम्स मिस वर्ल्ड अमेरिका र लेसेगो चोम्बोले मिस वर्ल्ड अफ्रिकाको उपाधि जितेका हुन्। यसपटक नेपाली ब्युटी विथ पर्पस विधामा एसिया विजेता बनेका छन्। अन्तर्राष्ट्रिय महिला दिवस अस्ति भर्खर मनाइएको मार्च 8 तारिकमा 144 114औं थियो हाम्रो सन् 2024को नारा महिलामा लगानी र सभ्य समृद्ध समाजको थालनी रहेको छ है। यो चाहिँ एकदमै महत्त्वपूर्ण रहनेछ। साथ यसलाई पनि हाम्रो कपीमा टिपोट गर्नु होला है साथीहरू, यो पनि एकदमै महत्त्वपूर्ण रहनेछ। त्यसै गरी हाम्रो प्रमुख पर्यटकीय गन्तव्य तथा पर्यटन सम्बन्धी विविध क्रियाकलाप समेत नेपाल पर्यटन बोर्डद्वारा सञ्चालनमा ल्याएको मोबाइल एप कुन हो भन्दाखेरि welcome Nepal रहेको छ। यो पनि एकदमै महत्त्वपूर्ण रहनेछ। यो चाहिँ हाम्रो सेकेन्ड पेपरलाई पनि हामीले यसलाई एड गऱ्यो भने यो चाहिँ एकदमै महत्त्वपूर्ण लाग्छ। महत्त्वपूर्ण प्रमुख पर्यटकीय गन्तव्य एवं पर्यटन सम्बन्धी विविध क्रियाकलाप समेटी नेपाल पर्यटन बोर्डद्वारा सञ्चालनमा ल्याएको मोबाइल एप कुन हो भन्दाखेरि welcome Nepal रहेको छ। एकदमै राम्रो छ यो। त्यसै हाम्रो प्रकाशको किरण एक माध्यमबाट अर्को माध्यममा प्रवेश गर्दा बाङ्गिने वा दिशा परिवर्तन हुने प्रक्रियालाई के भन्छ? हाम्रो प्रकाशको अवतरण भनिन्छ है। यसलाई हाम्रो रिफ्लेक्सन पनि भन्छौँ अङ्ग्रेजीमा। फरक माध्यमबाट प्रकाशको गति फरक फरक हुने भएकाले प्रकाशको अपतरण हुने गर्दछ होइन। त्यसै कारण प्रिज्मको प्रयोग गरी सूर्यको प्रकाशबाट विभिन्न 7 रङको किरणलाई छुट्याउने प्रक्रियालाई हामी के भन्छौँ त? प्रकाश विच्छेदन भन्छौँ है। यसलाई हामी के भन्छौँ? प्रकाश विच्छेदन है। आजको श्रृङ्खला कस्तो लाग्यो साथीहरू? राम्रो लाग्यो भने भिडियो लाइक गर्नुहोला र आगामी दिनमा पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला। आजलाई यति, सबैलाई धेरै धेरै धन्यवाद। जय नेपाल।